के तपाईले कहिल्यै सोच्नु भएको छ, यदि विश्वमा साँच्चै आणविक युद्ध भयो भने के होला? हुन त हामीलाई थाहा छ आणविक युद्ध बिल्कुल असम्भव कुरा हो, किनकि यो यस्तो युद्ध हो जहाँ कसैको जित हुँदैन। तर यति बेला विश्वको अवस्था हेर्दा आणविक युद्ध नहोला भन्न सकिँदैन, किनकि विश्वका ठूला भनिने सन्की नेताहरूकै हातमा आणविक हतियारको रिमोट छ, जुन कुनै पनि बेला मगज सड्किएको अवस्थामा दबिन सक्छ। अमेरिका र नेटो देशहरूले युक्रेन युद्धमा लामो दूरीका हतियारहरूको सहयोग बढाउनु र रुसले आफ्नो आणविक नीतिमा परिवर्तन गर्नुले यो खतरा झनै बढ्दै गएको छ। आफूले पहिले आणविक हतियार प्रयोग नगर्ने नीति लिएको रुसले गत वर्ष मात्र आफ्नो आणविक सिद्धान्तमा परिवर्तन गरेको छ। यो सिद्धान्त अनुसार यदि रुसको सार्वभौमिकतामा कसैले हमला गर्छ भने रुसले त्यसको जवाफ आणविक हतियारबाट दिन सक्छ। यता नेटो देशहरूले सैन्य बजेटमा वृद्धि गर्नु र अमेरिकाले पनि पहिलो पटक युक्रेनलाई लामो दूरीका हतियार पठाउनुले अवस्था झन्झन गम्भीर हुँदै गएको छ। अब यति बेला प्रश्न उठ्छ कि आणविक युद्धको सम्भावना साँच्चै बढ्दै गएको हो? यदि आणविक युद्ध भयो भने त्यसको केन्द्रबिन्दु कहाँ हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आणविक युद्धका सम्भावित परिदृश्य र त्यसका भयानक परिणामहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। आणविक हतियार युद्धका अन्तिम अस्त्र हुन्। यस्ता आणविक हतियार हुने देशसँग अर्को देशले हत्तपत्त युद्ध गर्ने आँट गर्दैन। त्यसैले आणविक हतियारलाई रणनीतिक हतियार पनि भनिन्छ। विशेष गरी आणविक हतियार दुई प्रकारका हुन्छन्। सानो आकारका रणनीतिक आणविक हतियार, यसलाई युद्ध मैदानमा सीमित सैन्य लक्ष्यहरूमा प्रयोग गर्ने उद्देश्यले बनाइएका हुन्छन् र दोस्रो प्रकारको रहेको छ बृहत स्तरका रणनीतिक आणविक हतियार, जुन विनाशको व्यापकताका लागि प्रयोग गरिन्छ। जब युद्ध मैदानमा कुनै एउटा देशले आफ्नो सार्वभौमिकता गुम्ने खतरा महसुस गर्छ, तब उसले त्यस्तो अवस्थामा अन्तिम अस्त्रको रूपमा रहेको आणविक हतियार प्रयोग गर्न सक्छ। तर त्यस्तो अवस्थामा उसले सिधै बृहत स्तरका रणनीतिक आणविक हतियार प्रयोग नगरी सानो आकारका रणनीतिक आणविक हतियार प्रयोग गर्न सक्छ। यो एक चेतावनी हो। तर यदि युद्धमा दोस्रो पक्षले उसको त्यो प्रहारलाई जवाफी कारबाही दिने सोच बनाउँछ भने त्यहाँबाट अब श्रृङ्खलाबद्ध आणविक हतियारको युद्ध सुरु हुन्छ। रुसको नयाँ आणविक नीति अनुसार यदि युक्रेन जस्ता आणविक हतियार नभएका देशले रुसको आणविक क्षमतामा परम्परागत हतियारले हमला गरेमा पनि रुसले जवाफमा आणविक हमला गर्न सक्छ। त्यतिबेला रुसले हमला गर्ने देशलाई मात्र नभई त्यसलाई समर्थन गर्ने आणविक शक्ति भएका देशहरूलाई पनि निशाना बनाउन सक्छ। यसको मतलब रुसको पहिलो निशानामा पश्चिमी राष्ट्रहरू पर्नेछन्। अधिकांश विज्ञहरूका अनुसार यदि रुसले आणविक हतियार प्रयोग गर्यो भने पहिलो हमला युक्रेनको युद्ध मैदान वा पूर्वी युरोपको नेटो भूभागमा सानो आकारको रणनीतिक आणविक हतियार प्रयोग गर्नेछ, किनकि सानो आकारको रणनीतिक हतियारको प्रयोगले युद्धलाई नियन्त्रणभित्रै राख्न सक्छ र यसले विश्वव्यापी आणविक युद्धको खतरा कमै हुन्छ। यस्तो प्रकारले पश्चिमी राष्ट्रहरूलाई युक्रेनलाई थप सैन्य सहायता दिन वा रुस विरुद्ध थप परम्परागत हमला गर्नबाट रोक्न सक्छ। यस्तो अवस्थामा पोल्यान्ड वा रोमानिया रुसको पहिलो निशानामा पर्नेछन्। यी देशहरू युक्रेनको नजिक छन् र नेटोका सम्पूर्ण सैन्य अखडाहरू अवस्थित छन्। यस्ता देशका सैन्य आधारहरूलाई निशाना बनाएर रुसले नेटोको धारा 5 को प्रतिबद्धताको सीमा परीक्षण गर्न खोज्न सक्छ। यसको उद्देश्य नेटोलाई थप हस्तक्षेपबाट रोक्नु वा नेटो सदस्यहरूबीच विभाजन ल्याउनु हुनेछ। तर यदि रुसले आफूमाथि पूर्णस्तरीय परम्परागत वा आणविक हमलाको खतरा महसुस गर्यो भने उसले यसको जवाफमा अमेरिका वा पश्चिमी युरोपका शक्तिशाली देश फ्रान्स र बेलायतलाई पनि निशाना बनाउन सक्छ। आणविक हमलाको सुरुवात र त्यसका तत्काल असर। अहिले युक्रेनमा युद्ध चलिरहेको छ र नेटो देशले युक्रेनलाई लामो दूरीका हतियार उपलब्ध गराएसँगै रुसको भूभागमा पनि क्षति पुग्ने क्रम बढेको छ। यदि यही क्रम बढ्दै गयो र मस्को अथवा रुसका अन्य महत्त्वपूर्ण सहरहरूमा गम्भीर क्षति पुग्न थाल्यो भने रुसले आफ्नो सार्वभौमिकतामाथि गम्भीर खतरा महसुस गर्न सक्छ। यस्तो अवस्थामा उसले चेतावनी स्वरूप पोल्यान्ड वा रोमानियामा सानो आकारको रणनीतिक आणविक हतियार प्रयोग गर्न सक्छ, जहाँ नेटोका सैन्य अखडाहरू र युक्रेनलाई पठाइने हतियारका भण्डारहरू छन्। त्यसो त पोल्यान्ड किन रुसको नजरमा पर्न सक्छ भन्ने विषयमा हामीले केही दिन अघि मात्र एउटा भिडियोमा चर्चा गरिसकेका छौँ। यसको बारेमा थप जान्न मन लागेमा तपाई डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा जानुहोला।
आणविक हमलाको केन्द्रमा युरोप। सन् 2019मा प्रिन्सटन विश्वविद्यालयका वैज्ञानिक तथा शोधकर्ताहरूको एउटा समूहले विश्वमा अझै आणविक खतरा नटरेको हुँदा उनीहरूले प्लान ए नामक एक आणविक युद्ध सिमुलेसन तयार गरेका छन्। यसको नेतृत्व भौतिकशास्त्री तथा आणविक हतियार विशेषज्ञहरूले गरेका थिए। यस सिमुलेसनको पछाडिको मुख्य प्रेरणा भनेको आणविक हतियारको प्रयोगबाट उत्पन्न हुने विनाशकारी परिणामहरूबारे जनचेतना जगाउनु र विश्वका नेताहरूलाई आणविक द्वन्द्वको जोखिमबारे सचेत गराउनु हो। यो सिमुलेसन कुनै काल्पनिक कथा नभएर युरोपमा रुस र नेटो बीचको परम्परागत द्वन्द्व कसरी पूर्णस्तरीय आणविक युद्धमा परिणत हुन सक्छ भन्ने कुराको यथार्थपरक चित्रण हो। रोचक कुरा त यो सिमुलेसन आएको 3 वर्षपछि रुस युक्रेन युद्ध सुरु भयो, जुन अहिले चरम बिन्दुमा छ। यस सिमुलेसनमा युद्धको सुरुवात युरोपमा रुस र नेटो बीचको परम्परागत सैन्य द्वन्द्वबाट हुने बताइएको छ, जुन विवाद अहिले रुस युक्रेन युद्धमा प्रत्यक्ष जारी छ। सिमुलेसनमा यसलाई पूर्वी युरोपमा एउटा सीमित द्वन्द्वको रूपमा चित्रण गरिएको छ, जहाँ रुसले युरोपेली क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको र नेटोले त्यसलाई रोक्न खोजेको देखाइन्छ। सुरुवाती चरणमा हतियारहरू परम्परागत प्रकृतिका, जसमा ट्याङ्क, मिसाइल, तोपखाना र हवाई आक्रमणहरू हुने बताइएको छ, जुन वर्तमान समयमा रुस युक्रेन युद्धमा यही अवस्था छ। सुरुमा क्षतिको मात्रा सीमित देखिए पनि यसले आणविक द्वन्द्वको लागि आधार तयार पार्छ। निश्चय नै यतिबेला अमेरिका र नेटो देशले युक्रेनलाई लामो दूरीका हतियार दिने तयारीले प्लान ए सिमुलेसन वास्तविक हुँदै गइरहेको देखिन्छ। यसपछिको चरणमा मानवीय क्षति र पूर्वाधारको विनाश अत्यधिक हुने बताइएको छ। साना आकारका रणनीतिक आणविक हतियारको प्रयोग। जब परम्परागत द्वन्द्व बढ्दै जान्छ र दुवै पक्षमध्ये कुनै एकले युद्धमा आफू कमजोर भएको वा हारको नजिक पुगेको महसुस गर्छ, तब त्यसले आफ्नो पक्षको शक्ति प्रदर्शन गर्न र शत्रुलाई रोक्न रणनीतिक आणविक हतियारको प्रयोग गर्छ। सिमुलेसनमा यो चरण नेटोको एयरबेस वा रुसी सेनाको ठूलो जमातमा सीमित आणविक आक्रमणको रूपमा सुरु हुन सक्ने बताइएको छ। रणनीतिक आणविक हतियारहरू तुलनात्मक रूपमा कम क्षमताका हुन्छन्, तर तिनीहरूले पनि ठूलो विनाश गर्न सक्छन्। यस चरणमा आणविक हतियारको प्रयोगले युद्धको प्रकृतिलाई पूर्ण रूपमा बदलिदिन्छ। यसको मुख्य उद्देश्य शत्रुलाई आत्मसमर्पण गर्न बाध्य पार्नु वा उसलाई थप कदम चाल्नबाट रोक्नु हुन्छ। तर यस्ता हतियारको प्रयोगले स्थितिलाई झनै जटिल बनाउँछ र प्रतिशोधको भावना बढाउँछ। यस चरणमा ठूला सहरहरूलाई सामान्यतया निशाना बनाइँदैन, तर सैन्य अखडाहरू र महत्त्वपूर्ण पूर्वाधारहरूमा आक्रमण गरिन्छ। रुस युक्रेन युद्ध अहिले यो चरणमा प्रवेश नगरे पनि सङ्केतहरू देखिएका छन्। प्लान ए सिमुलेसन अनुसार कुनै पनि पक्षले आणविक हतियारको प्रयोग विद्युत चुम्बकीय पल्स उत्पन्न गरेर इलेक्ट्रोनिक्स वा पावर ग्रिडहरूलाई नष्ट गर्ने उद्देश्यले पहिलो प्रहार गर्नेछ। हुन त यहाँ तपाईलाई EMP attack के हो भन्ने बारेमा जिज्ञासा लाग्न सक्छ, तर हामीले यसको बारेमा धेरै अघि चर्चा गरिसकेको हुँदा यसको बारेमा अधिक जान्नका लागि डिस्क्रिप्सनमा रहेको लिङ्कमा जानुहोला। त्यसपछिका हमलाहरूले कमान्ड ए कन्ट्रोल केन्द्रहरू र आणविक प्रक्षेपण सुविधाहरूलाई निशाना बनाउनेछन्। अन्तमा ठूला सहरहरूलाई निशाना बनाइनेछ, किनकि त्यहाँ सैन्य सुविधाहरू हुन्छन् र शत्रुको युद्धपछिको पुनरुत्थानलाई रोक्न पनि यो आवश्यक हुन्छ। प्लान ए सिमुलेसन अनुसार रुसले कालिनिनग्राड क्षेत्रबाट एउटा चेतावनी स्वरूप एउटा सानो आकारको रणनीतिक आणविक हमला गर्न सक्छ, जसको जवाफमा नेटोले पनि उस्तै सानो आकारको रणनीतिक आणविक हवाई हमला गर्छ। त्यसपछि अब युद्धले श्रृङ्खलाबद्ध रूप लिने हुँदा रुसले नेटोका आधारहरू र सेनाको अखडामा हमला गर्न फाइटर जेट मार्फत छोटो दूरीका 300 आणविक हतियार युरोपेली भूमिमा पठाउनेछ। रुसको त्यो आक्रमणले युरोपको धेरैजसो भाग नष्ट भएपछि नेटोले अमेरिकी भूमि र पनडुब्बीहरूमा आधारित मिसाइलहरूबाट रुसी आणविक शक्तिहरूमा करिब 600 आणविक हतियारले प्रहार गर्छ। त्यसो त रुसले आफ्ना हतियार प्रणालीहरू नष्ट हुनुअघि उसले साइलो, सडक मोबाइल गाडी र पनडुब्बीहरूबाट युरोप र अमेरिकामै मिसाइलहरू प्रहार गर्नेछ। अन्तमा रुस र नेटो दुवैले जनसङ्ख्याको आकार हेरेर एक अर्कालाई सबैभन्दा बढी जनसङ्ख्या भएका 30वटा सहर र आर्थिक केन्द्रहरूलाई प्रत्येक 5 देखि 10वटा आणविक हतियारले प्रहार गर्नेछन्। पूर्णस्तरीय आणविक युद्ध। रणनीतिक आणविक हतियारको प्रयोगपछि स्थितिलाई नियन्त्रणमा राख्न असम्भव हुन्छ। दुवै पक्षले आणविक हमलाको जवाफमा पूर्णस्तरीय रणनीतिक आणविक हतियारको प्रयोग गर्न सुरु गर्छन्। यसलाई सैन्य रणनीतिकारहरूले एक्सेलेसन ल्यान्डरको नाम दिएका छन्।
जहाँ युद्ध परम्परागत हतियारबाट सुरु भई सानो आणविक हतियार हुँदै अन्ततः बृहत स्तरका आणविक हतियारसम्म पुग्छ। यदि कुनै पनि पक्षले यो युद्धको सिँढी चढेर शीर्षमा पुग्ने निर्णय गर्छ भने त्यसले विनाशको नयाँ अध्याय सुरु गर्छ। यस चरणमा विशाल र उच्च क्षमताका आणविक हतियारहरू प्रयोग हुन्छन्, जसले ठूला सहरहरू, औद्योगिक केन्द्रहरू, सरकारी मुख्यालयहरू र अन्य महत्त्वपूर्ण रणनीतिक स्थानहरूलाई निशाना बनाइन्छ। सिमुलेसनले देखाउँछ कि कसरी केही घण्टाभित्रै संसारका प्रमुख सहरहरू धुवाँ र खरानीको थुप्रोमा परिणत हुनेछ। प्लान ए जस्ता सिमुलेसनहरूले देखाए अनुसार युरोप र अमेरिकाका ठूला सहरहरूमाथि एकसाथ धेरै बृहत स्तरका रणनीतिक आणविक हतियारले हमला गरिनेछ। यसको उद्देश्य शत्रुको युद्ध क्षमता र भविष्यमा पुनर्निर्माण गर्ने क्षमतालाई पूर्ण रूपमा नष्ट गर्नु हुनेछ। एक पक्षले बृहत स्तरका हतियार प्रयोग गर्ने बित्तिकै अर्को पक्षले पनि समानताको सिद्धान्त वा बदलाको भावनाले त्यस्तै जवाफी हमला गर्नेछ। यसले विनाशको अन्त्यहीन चक्र सुरु गर्छ, जहाँ कुनै पनि देश सुरक्षित रहने छैन। विनाशको व्यापकता र विश्वव्यापी परिणामहरू। आणविक विस्फोटपछिको सकवेभले धेरै बलिया भवनहरू बाहेक अरू सबै भवनहरू भत्किनेछन्। त्यसपछि प्रभावित सहरहरूलाई आगोको आँधीले घेर्नेछ, जुन सुनामी जस्तो लहरमा हावामा फैलिनेछ। यसले जे जति वस्तु भेट्नेछ त्यसलाई तातो तरल पदार्थमा बदल्नेछ। त्यसपछि रेडियोधर्मी च्याउको बादल बन्नेछ। यसबाट अत्यधिक मात्रामा विकिरणहरू फैलिनेछ, जसले विस्फोट भएको ठाउँलाई विषाक्त बनाउनेछ र हावा र पानीलाई वर्षौं वा दशकौंसम्म दूषित गर्नेछ। सायद तपाईले यति बेला सोचिरहनु भएको होला, यो त युरोपका लागि मात्र खतरा हो, एसियामा कुनै खतरा हुने छैन। तर त्यस्तो होइन। पूर्ण स्तरको आणविक युद्ध सम्पूर्ण पृथ्वीका लागि भयानक हुनेछ। आणविक आगोको आँधीबाट निस्कने बाक्लो कालो कार्बनको धुवाँ द्रुत गतिमा स्ट्राटोस्फियरमा पुग्नेछ, जुन वर्षाका बादलहरूभन्दा धेरै माथि हुन्छ। यो कालो धुवाँ सूर्यको प्रकाशले तताउँदा तातो हावाको बेलुन जस्तै एक दशकसम्म हावामा तैरिनेछ। एकपटक यो धुवाँ उच्च उचाइको जेट स्ट्रिममा पुगेपछि यी तीव्र हावाका कारण केही मिनेटमै उत्तरी गोलार्धको धेरैजसो भागमा फैलिनेछ। यसको नतिजा हुनेछ ग्लोबल न्युक्लियर विन्टर, अर्थात् विश्व शीत युगमा प्रवेश गर्नेछ। पृथ्वीलाई ढाक्ने विषाक्त धुवाँको तहले गर्मीको समयमा पनि तापक्रमलाई धेरै घटाउनेछ। केही हप्ताभित्रै युरोपको चिसो अहिलेभन्दा झन्डै दोब्बरले बढ्नेछ। सन् 2020मा नेचर जर्नलमा प्रकाशित एक रिपोर्टका अनुसार यदि पृथ्वीमा पूर्णस्तरको आणविक युद्ध हुने हो भने 5 अर्बभन्दा बढी मानिस भोकै मर्न सक्छन्, जसमा अमेरिका, युरोप, रुस र चीनका लगभग 99% मानिस पर्छन्। यसको मुख्य कारण अधिकांश कालो कार्बन धुवाँ उत्तरी गोलार्धमा नै रहन्छ र उच्च अक्षांशहरूमा तापक्रममा आउने गिरावटले कृषिमा बढी हानि पुर्याउनेछ। त्यसो त यसको असर विश्वका अन्य भागहरूमा पनि पर्ने हुँदा विश्वव्यापी वित्तीय प्रणाली र अर्थतन्त्र ध्वस्त हुनेछ। साथै व्यापार, कानुन र व्यवस्था र सुरक्षा पनि तहस नहस हुनेछ। वास्तवमा प्रिन्सटन विश्वविद्यालयको प्लान ए सिमुलेसन कुनै पुरानो अध्ययन वा काल्पनिक कथा मात्र होइन, यो वर्तमान विश्वको यथार्थ चित्रण हो जुन हामी रुस युक्रेन युद्धमा स्पष्ट रूपमा देखिरहेका छौँ। सिमुलेसनमा देखाइएको युरोपमा सुरु भएको परम्परागत युद्ध, जसले बिस्तारै आणविक हतियारको प्रयोगतर्फ डोर्याउँछ, जुन अहिलेको विकसित घटनाक्रमले देखाइरहेको छ। युक्रेनलाई पश्चिमा राष्ट्रहरूले अत्याधुनिक र लामो दूरीका हतियारहरू उपलब्ध गराउनु र अर्कोतर्फ रुसले आफ्नो आणविक नीतिलाई थप आक्रामक बनाउँदै पहिलो प्रयोग नगर्ने सिद्धान्तबाट पछि हट्नु प्लान ए को पहिलो अध्याय पूरा हुनु जस्तै हो। त्यसैले प्लान ए को सिमुलेसन मिल्दै जानुले निकट भविष्यको गम्भीर सङ्कटलाई सङ्केत गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।